यहाँभित्र। तथापि शान्त रस अलिक कम छ, श्रृङ्गारमा पनि अलिक बढी वियोग श्रृङ्गार रहेछ, जसमध्ये वीर, रौद्र, करुण जस्ता रसहरू चाहिँ यो मुक्तक सङ्ग्रहभित्रको अब्बल पक्षका रूपमा रहेका छन्। भाषा अत्यन्तै सरल छ, जस्तो सुकै पाठकले बुझ्नुपर्ने हो, सबै पाठकहरूका निम्ति बुझ्न योग्य रचनाहरू छन्। मिथकीय बिम्बहरू छ, महाभारतका, गीताका अनि पौराणिक कथाहरूका बिम्बहरू पनि छन्, प्राकृतिक बिम्बहरू छन्, ग्रामीण र सहरिया परिवेशलाई झल्काउने किसिमका बिम्बहरू छन्। यी सबै बिम्बहरूलाई सन्तुलन रूपमा अभिव्यक्त गर्ने सामर्थ्य पनि राख्नु भएको छ। अघि नै भनिसकेको छु, थोरैमा धेरै भन्न सक्ने क्षमता राम सरमा देखिन्छ, ओम सरमा देखिन्छ, माफ गर्नुहोला। अन्तिमतिर आइपुगेको छु। सङ्ग्रहभित्रका मुक्तकहरू पढ्दै जाँदा केही सीमाहरू पनि छन्। हुन त सीमाविहीन त्यस्तो कुनै रचना पनि नहोला, कहाँ न कहाँ कसै न कसैलाई खड्किन सक्छ। मैले मन पराएको रचना हजुरलाई मन नपर्न सक्छ, हजुरले मन पराउनु भएको रचना।
भक्ति भावलाई 147 नम्बरको मुक्तकमा यसरी
अभिव्यक्त गर्नुहुन्छ। कहिल्यै कसैसँग नझुक्ने हाम्रो शिर हुनुपर्छ, बोलेको कुरा नफर्किने धनुको जस्तो तीर हुनुपर्छ। भीमसेन थापा र बलभद्र कुँवरका सन्तान हौँ हामी, सधैँ विदेशीसँग लड्न सक्ने गोर्खाली वीर हुनुपर्छ। यसरी नेपालको ऐतिहासिक व्यक्तित्वहरूको जीवनसँग जोडेर देशभक्ति भावना सिर्जना गर्न सक्ने यो चार लाइनको अभिव्यक्ति आफैमा एउटा मुक्तकको पूर्ण संरचना हो। त्यस अर्थमा मुक्तकार सफल हुनुहुन्छ। मुक्तकले विषयवस्तु।
भाषा, साहित्य, कला, संस्कृति, खेलकुद विकास र समाज कल्याणका निमित्त साहित्य कला संयम दमक झापा कवि, साहित्यकार तथा मुक्तकार ओम प्रसाद खनालको मुक्तक सङ्ग्रह मनको खिस्तौली लोकार्पण कार्यक्रम एवं नववर्ष 2083 को शुभकामना आदान प्रदान तथा रचना वाचन कार्यक्रम मिति 82 चैत्र 28 गते शनिबार।
धन्यवाद सर। अब क्रमिक रूपमा हाम्रो कार्यक्रम अघि बढिरहेको छ। अब पुस्तक लोकार्पणतिर हामी अग्रसर भइरहेका छौँ।
स्त्री पुरुष सबैले मुर्दा उचाल्ने चलन होस्, हाम्रा नराम्रा रिवाजहरू फाल्ने चलन होस्, स्त्री पुरुष सबैले मुर्दा उचाल्ने चलन होस्। धन्यवाद।
आजको रचयिता कर्ता ओम सर, यस कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण साहित्यिक मनहरूमा मेरो हार्दिक नमन। रमाइलो छ दमकमा काव्यिक वातावरण बनेको छ केही समयदेखि। विशेष गरेर मैले भन्नै पर्छ, प्राध्यापक डाक्टर गोविन्दराज भट्टराई सर जब दमकमा बाक्लो गरी बस्न थाल्नुभयो, उहाँले हामी सबैलाई अक्षरमा खेल्न सिकाउँदै हुनुहुन्छ। हामी अक्षरसँग पौठे जोरी खेल्दै, लापा खेल्दै समाज, व्यक्ति, देश, अन्तर्राष्ट्रिय सबैतिर घटेका घटनाहरू, नहुनुपर्ने कुराहरू, हुनुपर्ने कुराहरू उठान गरेर विभिन्न विधाबाट, कविताको गद्य विधाबाट, पद्य विधाबाट, कविताकै।
एवं मेरा आदरणीय अग्रजहरू सम्पूर्णमा मेरो नमस्कार। साहित्यकला संगम प्रकृतिले नै साहित्यसँग सम्बन्धित भएको हुनाले बेला बखत यस्ता विभिन्न विधाका कृतिहरू तयार गर्नु, प्रकाशन गर्नु र लोकार्पण गर्नु हाम्रो संस्थागत धर्म नै हो। आज त्यही धर्म पालन गर्ने सिलसिलामा हाम्रा श्रद्धेय महासचिव ओम प्रसाद खनालज्यूले नयाँ कृति तयार गर्नुभएको सन्दर्भमा त्यही कृतिलाई लोकार्पण गर्ने सिलसिलामा हामी यहाँ उपस्थित भएका छौँ। यहाँहरू सम्पूर्ण एउटा कृतिगत समारोहमा उपस्थित भइदिनु हुँदा हामीलाई कता कता हर्ष विभोर भएर यहाँहरूलाई सम्झिने गर्छौँ। कृति धेरै कविता विधाका कृतिहरू धेरै जसो जन्मिने गरेका छन्, गजल आउने गरेका छन्, अझै त्यसभन्दा छोटा विधाका कृतिहरू हाइकु लगायत अन्य टुक्रा टुक्रीहरू पनि आउने गरेका छन्। यो यस साल 82लाई बिदा गर्ने बेलामा हाम्रो स्रष्टा ओम प्रसाद खनालज्यूले यो कृति तयार गर्नुभएको, यसलाई अब हामीले यो 82लाई पुरानो बनाउनेछौँ। यसै वर्षलाई बिदा गर्नको लागि यो कृति निस्केको छ। सायद यसभन्दा पछाडि आउने कृतिहरूले हामीले 83 साललाई स्वागत गर्नेछौँ। कृतिभित्रको चर्चा यस पछाडि समीक्षकज्यूहरूले जसलाई चर्चा गर्ने हुनेछ। मैले केवल शीर्षकलाई मात्रै उच्चारण गर्ने। यहाँहरू सम्पूर्ण उपस्थित जनसमूहलाई, आदरणीय मञ्चासीन व्यक्तिहरूलाई
भएको थियो र उहाँले धेरै राम्रो प्रशंसा गर्नुभएको थियो र यो कलियुगमा चाहिँ एकदम मोक्ष प्राप्त गर्ने, कलियुगमा मुक्ति प्राप्त गर्ने एउटै मात्रै उपाय हो, त्यो चाहिँ भजन कीर्तन हो। तपाईँले भजन कीर्तन लेख्नु भएछ, भजन कीर्तनको यो पुस्तक प्रकाशन गर्नुभएको छ। त्यसैले भजन गाउँदैमा त मुक्ति प्राप्त हुन्छ भने भजन लेखेर यत्रो मानिसहरूलाई वितरण गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद भनेर उहाँले त्यहाँ मलाई धेरै ठुलो प्रशंसा गर्नुभएको थियो। त्यो एउटा सानो समयमा पनि। त्यस पछाडि मैले दोस्रो कृति निलो आकाश भनेर प्रकाशन गरेँ र त्यो निलो आकाशको आजभन्दा ठिक 2 वर्ष अगाडि यही हलमा यही स्थानमा विमोचन भएको थियो र त्यसको प्रमुख अतिथि त्यस बेलाका दमक प्रज्ञा प्रतिष्ठानका अध्यक्ष हेमनाथ अधिकारी हुनुहुन्थ्यो। संयोग त्यस्तै जुरेको छ। आज पनि तेस्रो कृति प्रकाशन हुँदा दमक प्रज्ञा प्रतिष्ठानका अध्यक्ष हाम्रो डाक्टर गोपाल प्रसाद भण्डारीज्यूको प्रमुख आतिथ्यमा गर्न पाइएको छ। संयोग एकदमै राम्रो जुरेको छ र यसरी मैले अहिलेसम्म 3टा कृतिहरू प्रकाशन गरेको कुरा म यहाँलाई जानकारी गराउँछु। अब यो मुक्तक लेख्न चाहिँ अघि प्रेरणाको कुरा आयो। अब मुक्तक लेखेर मात्रै हुँदो रहेछ, यसलाई वाचन शैली पनि हुनुपर्दो रहेछ, वाचन पनि गर्नुपर्दो रहेछ। मिठास वाचन गर्न सक्यो भने मुक्तकको प्रभाव पर्दो रहेछ। अब यो मुक्तकहरू पहिले हामी सामाजिक सञ्जालमा मुक्तकहरू सुनियो, सुनिएपछि अनि बडो चाख लाग्दा मुक्तकहरू आए। मैले सबैभन्दा पहिले मलाई मन परेको एउटा मुक्तक मैले सामाजिक सञ्जालमा सुनेको, एक दुईवटा सामाजिक सञ्जालमा सुनेका र ती मेरा प्रेरणादायक मुक्तकहरू थिए। ती मलाई त मुक्तक लेख, यसरी लेख्नुपर्छ भनेर सिकाउने मुक्तकहरू थिए। ती मेरा मुक्तक त होइनन्, तर कसैका मुक्तक हुन्, तर मलाई प्रेरणा दिने ती मुक्तक थिए। मुक्तक कस्ता थिए भने, ठुलो स्वरले बोल्दैमा कराएको हुँदैन, ठुलो स्वरले बोल्दैमा कराएको हुँदैन, एक दुई दिन नदेख्दैमा हराएको हुँदैन, ठुलो स्वरले बोल्दैमा कराएको हुँदैन, एक दुई दिन नदेख्दैमा हराएको हुँदैन, आफ्नो त मुसुक्क हाँसेर बोल्ने बानी, मुसुक्क हाँसेर बोल्दैमा मन पराएको हुँदैन। यो एउटा एकदम मलाई प्रेरणा प्रदान गर्ने एउटा मुक्तक थियो। त्यस्तै अर्को एउटा छोरी सम्बन्धी मुक्तक, म चाहिँ कहाँ धेरै महिला के अरे छोरी मान्छेहरू देखेँ भने यो मुक्तक सुनाइदिइहाल्छु, एकदम खुसी हुनुहुन्छ। त्यो छोरी सम्बन्धी मुक्तक पनि मलाई एकदमै प्रेरणादायी मुक्तक थियो। त्यो यस प्रकार थियो: सगरमाथा जस्तै उच्च शिर हुनुपर्छ, सगरमाथा जस्तै उच्च शिर हुनुपर्छ, लाली गुराँस फलाउन पनि भिर हुनुपर्छ। सगरमाथा जस्तै उच्च शिर हुनुपर्छ, लाली गुराँस फलाउन पनि भिर हुनुपर्छ। छोरी जन्मिँदा दिक्क मान्ने बाबु आमा हो, छोरी जन्माउन त तकदिर हुनुपर्छ। अब यस्ता मुक्तकहरू जुन प्रेरणादायी मुक्तक भए, अब त्यो सँगसँगै अर्को पनि एउटा त्यो त्यतिखेरै मलाई मन परेको एक दुईवटा मुक्तक मन परे, अनि त्यस पछाडि मैले मुक्तक लेख्न थालेँ। अर्को पनि एउटा यो नारी सम्बन्धी मुक्तक छ, यो यस प्रकार छ। वारीको कुरा पारीले बुझ्दैनन्, वारीको कुरा पारीले बुझ्दैनन्, जसरी सासूको कुरा बुहारीले बुझ्दैनन्। वारीको कुरा पारीले बुझ्दैनन्, जसरी सासूको कुरा बुहारीले बुझ्दैनन्। बिचरा यी लोग्ने मान्छेलाई के दोष दिनु र, जबकि नारीको कुरा नारीले बुझ्दैनन्। यस्ता यस्ता मुक्तकहरू जुन प्रेरणादायी मुक्तकहरू थिए, ती मुक्तकको आधारमा मैले केही मुक्तकहरू प्रस्तुत गरेँ, केही मुक्तकहरू यहाँ लेखेँ। अघि हाम्रो
अघि बेलबारी जाँदा त्यहाँका साहित्यकार केशु विरहीले बेलबारीको साहित्यिक इतिहास भनिकन एउटा किताब तयार पारेको उपहार गर्नुभयो। मलाई ल्याएर हेरेँ। धेरै पछि 2074 सालमा नगरपालिका बनेको बेलबारीमा सम्पूर्ण साहित्यकारहरूको इतिहासको किताब एउटै रहेछ। दमकमा हाम्रो 40 साल 39 सालमा नगरपालिका बनेको आजसम्म कुनै नाम निशाना, साहित्यकारको परिचय, गन्ती सङ्ख्या केही नभएर ज्यादै दुःख लाग्यो। र झन्डै झन्डै 70-80 वर्ष अगाडिदेखि साहित्यकार जन्माउने दमकमा साहित्यकारको परिचय कोष वा ग्रन्थ केही नभएको हुनाले यहाँका सबै साहित्यकारलाई भेला गरेर अब हामी एउटा कृति बनाऊँ, आफ्नो बारेमा आफै लेखौँ र यसलाई हामी मिलेर छापौँ भनेर 5 जनाको एउटा समिति मैले निर्माण गरेँ। हाम्रो चाहिँ खास गरी खेमलाल सर, खेमलाल पोखरेलको अध्यक्षता, संयोजक अध्यक्षतामा कमलराज भट्टराई अनि हेम अधिकारी, बिन्दु दाहाल मुखदर्शक 4 जना सदस्य, म त्यसको सम्पादक हुने गरी, प्रधान सम्पादक हुने गरी तयार गऱ्यौँ।
प्रधान सम्पादक
र बिन्दु दाहाल भाइले र उहाँहरूले एउटा नामावली बनाउँदा 93 जनाको नाम प्राप्त भयो दमकका साहित्यकारहरूको। यहाँबाट बाहिर जाने, बाहिरबाट यहाँ आउने, यहाँ अघि दिवङ्गत भएका, कार्यरत, कमसेकम एउटा किताब छापेको हुनु पर्यो। र त्यति गरेर चाहिँ अन्तिममा फेरि थप्दै लाँदा अहिले चाहिँ 97 जना 100को छेउछाउ पुग्नु भएको छ हिजो भेटेका सहित गर्दा। र सबै दमकका बन्धुबान्धवहरूलाई हाम्रो अनुरोध छ कि आफ्नो विवरण आफ्नै बारेमा अलिकति लेखेर, किताबको सङ्ख्या, आफ्नो परिचय सुरुमा लेखेको कृति, कृतिको विषयवस्तु र साहित्य सम्बन्धी केही कुरा लेखेर यहाँ हामीलाई प्रेषित गर्नुहोला। र दमकका कसैलाई पनि पठाए हुन्छ। त्यो भएपछि हामी वैशाखभरिमा किताब निकालेर दमकको साहित्यिक परिचय प्रस्तुत गर्ने हामी तयार भएका छौँ।